मेरो दिमाग चाहिँ कस्तो छ भन्नुहुन्छ भने नि साथीहरू, यहाँ हेर्नु ल, यो ब्याग त म दिउँसो आउँदा लिएर आएको। यहाँ मैले सबै थोक सामान हालेर लिएर आएँ। अनि यहाँ गाजर र बिटरुट पनि लिएर आएको थिएँ, किनकि मैले भात 12 बजीतिर खाना खाएर आएको। अनि दिउँसो अब त्यतिखेर खाना खाएपछि बेलुका यतिखेरसम्म भोक लाग्छ भनेर चाहिँ मैले छोरालाई भने, छोरो मलाई नि त्यहाँबाट गाजर हाल्दैन, बिटरुट पनि हालिदिएँ भनेर भनेको थिएँ। अनि खाने टाइम टेबल मिल्दैन के फेरि, अनि घरमा भनेको थिएँ र लिएर आएको थिएँ। दिउँसो मलाई भोक पनि लाग्दै थियो, के खाम के खाम पनि लाग्दै थियो। अनि दोकानको कुराहरू आज खान्न मैले, एक त मङ्गलबार हो, अर्को कुरा आज एक छाके पनि हो। अनि एक छाके चाहिँ मैले गर्न भएन, गरिनँ अब। अनि मङ्गलबार पनि हो, लसुन प्याज यसै पनि खाँदिनँ। अनि त्यही भएर चाहिँ दोकानको चिज पनि केही खाइनँ। के खाम के खाम भयो, तलतल भयो, छोराछोरीलाई नि के मगाऊँ होला भनेर पनि सोचेँ। घरमा पनि केही त्यस्तो मैले आज खाने जस्तो चिज याद आएन र मैले मगाइनँ। पऱ्यो भने त सामान परेको छ यहाँ, देख्नुभयो, यस्तो छ दिमाग। तर काममा बिजी भएर पनि हो, आज चाहिँ दिनभरि बिजी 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 नै भएँ, अल्टरमा दिन गयो। अनि कम्प्लिट पनि लगभग लगभग अल्टरको काम चाहिँ कम्प्लिट भइसक्यो भन्दा नि हुन्छ। अब हेर्नु न, यहाँ सामान त अरे क्यामेरा सामान ढङ्ग छैन, के भन्नु, यसैमा हालेर लान पऱ्यो। यो मेरो सामान, मेरो चार्जर, अनि हेडफोन चाहिँ घाँटीमै भिरेँ, लगाइनँ। आजकल हेडफोन पनि लाउन मन लाग्दैन हो, गाना बरुभन्दा गाना यत्तिकै लगाएर सुनौँ। अनि हेडफोन पनि लाउनै मन लाग्दैन, एक त गर्मी पनि, अनि त्यहाँबाट अब त्यस्तै हो, सबै कुराको एउटा एउटा समय आउँदो रहेछ होइन। साथीहरूसँग नि खासै आजकल बोलाइ हुँदैन, सबैजना अब आफ्नो आफ्नो काममा बिजी। फेरि आजकल कति बोल्नु हो, कति बोल्यो भने त्यस्तै हो, आफ्नो दुःख आफैसँग, आफ्नो पीडा आफैसँग। काम गर्दै अब कोही बेला आफू फ्री भएको बेलामा उहाँहरू बिजी, आफू बिजी भएको बेलामा उहाँहरू फ्री, त्यस्तै त्यस्तै हुन्छ। यो ब्याग चाहिँ बोक्न पऱ्यो। यो साडी हेर्नु न, आज पनि फल्स लाउन भ्याइनँ यार। यहीँ होस्, यस्तै यस्तै राखेर जान्छु यसलाई चाहिँ। भोलि आएर पहिलो नम्बर कुरा हो यसमा फल्स लगाउने, तिज पनि आउन आँट्यो नि अब। ल बाई बाई, गुड नाइट, फेरि भेटौँ ल भोलि।